आज अलिकति बत्तीले धोका दिइरहेछ हामीलाई, बत्ती आउने जाने आउने जाने भइरहेको छ र हाम्रो यो इन्भर्टर पनि अलिकति भने जस्तो काम गरिरहेको छैन। अब हामीले छिट्टै राम्रोसँग बनाउने छौँ। हजुर, अनि अलिकति बत्ती तलमाथि परेकोले हामीले अलिकति छुट्यो। अब अहिले भने जस्तै गरेर कल्याण मित्र सद्गुरु को त्यसरी फेला पारेर अनि शिष्यले चाहिँ त्यो सद्गुरुको सद्गुणलाई फैलाउने काम गर्नुपर्छ र त्यो सद्गुरुलाई ढोक गर्ने भन्ने कुरा छ, वन्दना ढोक गर्ने भन्ने कुरा छ। अब यस्तो हो, फेरि हामीले खाना खाइरहेको बेलामा ढोग्नु मिल्दैन, अँध्यारोमा ढोक गर्नु मिल्दैन, यो कुरा पनि बुझ्नुपर्छ। तपाईँ खाना खाइरहनु भएको छ र तपाईँको गुरुहरू तपाईँको नजिक आउनु भएको छ भने त्यो जुठो मुख जुठो हात लिएर उठ्न मिल्दैन। त्यो उठ्यो भने तपाईँले सम्मान गरेको हुने छैन। त्यसकारण खाना खाइ नसकुन्जेलसम्म उठ्ने ओर्ने गर्नु मिल्दैन। अनि गुरुहरूले खाना खाइरहेको बेलामा फेरि गएर ढोग्नु पनि मिल्दैन, अँध्यारो कोठामा पनि ढोग्नु मिल्दैन भन्ने कुरा पनि बुझ्नुहोला। अब सेवा कसरी गरिन्छ त भन्दाखेरि सेवा सत्कार गर्ने भनेको चाहिँ वन्दना ढोक जस्ता गर्ने। यदि अब कल्याण मित्र गुरु भिक्षु हो भने, ऊ भिक्षु भिक्षुनी हो भने अनि चीवरहरूद्वारा सेवा सत्कार गर्न सकिन्छ। यदि गृहस्थी हुनुहुन्छ भने गृहस्थीकै हिसाबले सेवा सत्कार गर्न सकिन्छ। स्नान गर्नेदेखि लिएर सेवा सत्कार गर्न सकिन्छ। यस्तो किसिमले चाहिँ हामी आफूले गुरु थाप्नुपर्ने हुन्छ। हो, त्यो भयो। अब यसमा गुरुको बारेमा धेरै कुराहरू छन्, यहाँ सबै कुरा यहाँ भनेर साध्य पनि छैन। यो मोटामोटी चाहिँ यस्तो हो। त्यसकारण बुद्धिमान व्यक्तिले सद्धर्मप्रति गौरवान्वित भएर सद्धर्मप्रति श्रद्धा सम्मान गरेर अनि कल्याण मित्रलाई चाहिँ सम्मान गर्नुपर्छ अरे। जब हामी धर्म सुन्न जाँदाखेरि चाहिँ धर्म ज्ञान सुन्न जान्छौँ नि गुरुहरूबाट, हामी धेरै सम्मान गरेर सुन्नुपर्ने हुन्छ। यसले के भन्ला र, यसले भनेपछि पक् यसपछि म त्यसलाई खतरा उत्तर प्रश्न गरेर चाहिँ यसलाई चुपचाप पारिदिन्छु भन्ने किसिमले सुन्नु हुँदैन, होइन? यस्तो मान्छे छ नि है, यसले के बोल्दो रहेछ के भन्दो रहेछ भनेर यसले हेरौँ, यसले यसो यसो भन्यो भने म यसो खतरा प्रश्न राखेर चाहिँ यसलाई चाहिँ चुपचाप पारिदिन्छु नि भन्ने ढाँचाले सुन्नु हुँदैन अरे, होइन? अनि त्यो कल्याण मित्रको खोट गल्ती खोतल्ने ढङ्गले पनि सुन्न हुँदैन भनेको छ। त्यसकारण मैले सद्धर्म बुझ्छु, सद्धर्म बुझ्नको लागि मैले सुन्दैछु भन्ने हिसाबले सुन्नुपर्छ। हामीले जहिले पनि धर्म सुन्दाखेरि चाहिँ अरूलाई सुनाउने हिसाबले कहिले पनि सुन्नु हुँदैन। म आफैले अभ्यास गर्नको लागि सुन्दैछु भन्ने हिसाबले नै सुन्नुपर्छ। मैले धर्म ज्ञान सुनेर अरूलाई बताउला, अरूको गुरु बनाउला भन्ने कहिले पनि यस्तो सोचले सुन्नु हुँदैन। यदि त्यसरी सुनियो भने त्यसलाई अपवित्रै मानिन्छ। त्यस कारण धर्म देशना सुन्दाखेरि म आफै अभ्यास गर्छु, म आफै साधना गर्छु, त्यसको लागि मैले सुन्दैछु भन्ने हिसाबले नै सुन्नुपर्ने हुन्छ। न कि मैले यहाँबाट धर्म सुनाउला अनि अरूलाई सुनाएर अरूको म गुरु बनाउला भन्ने खालको सोचले सुन्यो भने त्यसलाई उचित मानिँदैन, त्यसलाई राम्रो मानिँदैन। तसर्थ आफै अभ्यास गर्ने हिसाबले चाहिँ धर्म देशना सुन्ने हो भन्ने हिसाबले चाहिँ सुन्नुपर्छ। अनि धम्म देशना सुन्दाखेरि, धम्म देशना सोद्धाखेरि अनि कल्याण मित्र गुरुहरू ध्यान बसिरहेको बेलामा, समाधि ध्यान बसेको बेलामा फेरि गएर चाहिँ सोध्ने ओध्ने गर्नु हुँदैन, त्यो ध्यानमा बिथोलिन्छ। त्यसकारण कल्याण मित्र गुरुहरूको खाना खाने समय एउटा हुन्छ, ध्यान बस्ने समय एउटा हुन्छ, सुत्ने समय एउटा हुन्छ, अरूले धम्म देशना गर्ने समय एउटा हुन्छ, फेरि छलफल गर्ने समय पनि हुन्छ। यस्तो उचित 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 समयमा नै हामीले चाहिँ धम्म देशना सुन्ने, प्रश्न उत्तर गर्ने चाहिँ गर्नुपर्छ, हैन? त्यस्तो जथाभावी प्रश्न सोध्ने, जहिले पनि सोधिराख्ने त्यस्तो गर्नु पनि हुँदैन। फेरि समयको अनुकूलतालाई हेरेर नै हामीले चाहिँ प्रस्तुत हुनुपर्छ। अनि घमण्डी गर्नु हुँदैन, घमण्डी अभिमान गर्नु हुँदैन, हैन। एकदमै श्रद्धा भक्तिसहित कल्याण मित्रको सम्मुखमा गएर अनि धम्मदेशना सुन्नुपर्छ। कल्याण मित्रबाट धम्मदेशना मात्रै होइन, एक कल्याण मित्र त धनी रहेछ, त्योबाट मैले केही अरू उपहार पनि पाउँला कि भन्ने आशा पनि गरेर सुन्नु हुँदैन। मात्र कल्याण मित्रबाट हामीले धम्मदेशनाकै आशा गर्न सकिन्छ। त्योभन्दा बाहेक अरू केही पाउँला कि, उसले देला कि भनेर आशा गरेर सुन्नु पनि हुँदैन भनेको छ। र यस्तो किसिमले चाहिँ हामीले चाहिँ विद्यार्थीहरूले अनि कल्याण मित्र गुरुहरूबाट चाहिँ धम्म सुन्नुपर्ने हुन्छ। यो पनि बुझ्न जरुरी छ कि कल्याण मित्रले जब धम्म देशना गरेपछि त्यो मैले साधना गर्नेछु भनेर नै मानिस गर्ने हो। उसले भनेको मैले मान्छु भनेरै सुन्नुपर्ने हुन्छ, हैन। किन भन्दाखेरि चाहिँ यहाँ जातक कथाहरूमा के भनेको छ भन्दाखेरि, यदि तपाईँलाई कसैले राम्रो गर्छ भने, यदि तपाईँलाई कसैले तपाईँको कल्याणकारी काम गरिदिएको छ, तपाईँलाई मद्दत दिएको छ, तपाईँलाई राम्रो गरेको छ भने त्यसको बदला, गुणको बदला गुण फर्काउनु भन्छ नि, त्यसको बदला कसरी दिने त भन्दाखेरि चाहिँ उसले भनेको मान्ने हो। उसले भनेको मान्नु नै त्यसको बदला, गुणको बदला गुण दिएको हुनेछ। उसले भनेको मान्नु, उसले यो गर, ऊ भनेको उसले भनेको मानिदिनु पर्यो, हैन। त्यसमा कल्याण मित्र गुरुले भनेको मान्नु नै, कल्याण मित्र गुरुले माथिबाट भनेको तपाईँले मान्नु नै गुरु दक्षिणा पनि त्यही नै हो। एक किसिमले त्यो ठुलो गुरु दक्षिणा हो, त्यो भित्री गुरु दक्षिणा हो। त्यसकारण त्यो मान्नु सक्नु पर्यो, हैन। यहाँबाट सुन्यो यहाँबाट फ्याँक्यो, यहाँबाट सुन्यो तलबाट फ्याँक्यो गऱ्यो भने त्यो मानेको हुने छैन। यहाँबाट सुनेर यहाँ राख्नु, यहाँबाट सुनेर यहाँ पुग्छ दिमागमा, दिमागले चाहिँ ठम्म्याएर यहाँ राम्रो राख्नुपर्छ, राम्रोसँग। यस्तो किसिमले चाहिँ आफूले चाहिँ लिनुपर्ने हुन्छ। अब बोधिसत्वले सबै सिक्नुपर्छ, सिक्नु त सबै पर्छ है भने पाँचवटै विद्या सिक्नुपर्छ। पाँचवटै विद्या, शिल्प विद्या, चिकित्सा विद्या, शब्द विद्या, व्याकरण शास्त्रको विद्या र अध्यात्म विद्या सबै नै सिक्नुपर्छ। सिक्नु सबै पर्छ, त अपनाउनु चाहिँ, अपनाएर अभ्यासमा उतार्नु चाहिँ बोधिसत्वको मार्ग हुनुपर्छ। फेरि बोधिसत्वको मार्ग हुनुपर्छ। सिक्नु सबै पर्छ, तर अभ्यासमा उत्रिनु चाहिँ एउटा मार्ग हो, त्यो बोधिसत्वको मार्ग, जुन मार्गले भोलि गएर सम्यक बुद्धत्वमा पुर्याउँछ हो त्यो। त्यसैले हामीले किन गुरु थाप्नुपर्छ, गुरु किन थाप्नुपर्छ भन्दाखेरि चाहिँ धेरै प्राणीहरूलाई ज्ञान दिनको लागि, मतलब धेरै प्राणीहरूलाई सक्षम बनाउनको लागि गुरु थाप्नु पर्यो, हैन। धेरै प्राणीहरू जो दुःखले पीडित भएर बसेका छन्, फेरि दुःख पाउने नै काम गरिरहेका छन्, हैन, त्यस्ता प्राणीहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो, हैन। त्यसपछि गएर बुद्ध क्षेत्र पवित्र बनाउनु पर्यो। अब यसमा एउटा कुरा छ, यो जोक मिन झाङसुम भन्ने हुन्छ, जोक्पा मिनपा झावा भन्ने हुन्छ। जोक्पा भनेको चाहिँ सम्पन्न गर्नु रे, पुरा गर्नु रे। के पुरा गर्नु? पुण्य सम्भार र ज्ञान सम्भार परिपूर्ण पुरा गर्नु रे जोक्पा। मिन भनेपछि परिपाक गर्नु, प्राणीहरूलाई भोलि गएर बुद्धत्व प्राप्त हुँदाखेरि आफूले ज्ञान सिकाउने योग्य पात्र बनाउनु, सक्षम बनाउनलाई परिपाक गर्नु रे। झ्याङ भने चाहिँ क्षेत्र विशोधन गर्नु, ठाउँलाई शुद्ध पार्नु। ठाउँलाई शुद्ध पार्नु भनेको के त? जस्तो अब भोलि गएर बुद्ध हुनु पर्यो, बुद्ध हुनलाई कस्तो रुख चाहियो, बोधि वृक्ष कस्तो हुनु पर्यो, त्यो अहिले तयार पार्नुपर्छ। बोधि वृक्ष कस्तो हुनु पर्यो, कुन ठाउँमा बसेर बुद्ध हुने हो, कस्तो ठाउँमा गएर त्यहाँ धर्मचक्र गर्ने हो, यी सारा त्यो स्थानहरूलाई पनि फेरि तयार पार्नुपर्ने हुन्छ। त्यो सिंह झ्याउवा होइन। तसर्थ यस्तो किसिमले अभ्यास गरिन्छ। र कल्याण मित्र गुरु थाप्नु पर्ने कारण चाहिँ यही नै हो। कल्याण मित्रकै छत्र छायामा बसेर तपाईँले ध्यानहरू प्राप्त गर्नु पर्ने हुन्छ। समथ ध्यान, विपश्यना ध्यान। भोलि गएर समथ ध्यान राम्रो हुँदै गएर अभिज्ञाहरू प्राप्त गर्ने पनि कल्याण मित्रकै छत्र छायाबाट नै यी कुराहरू प्राप्त हुने हो। मात्र किताबी ज्ञानले मात्रै यी कुराहरू प्राप्त हुँदैनन्। त्यसकारण कल्याण मित्रको छत्र छायामा रहन, छत्र छायामा भनेको फेरि कल्याण मित्र छेउमै बस्ने भन्ने कुरा होइन, त्यस तपाईँको सम्बन्ध चाहिँ हुनु पर्यो। त्यति मात्र टाढा बसेर पनि अहिले त सजिलो छ नि, सोधपुछ गर्न सकिन्छ नि, अहिले त त्यति गाह्रो छैन, तर सम्बन्ध भइरहेको हुनु पर्यो। त्यो यस्तो किसिमले अनि यस्तो थुप्रै कुराहरू छन्। जो होस्, अब यहाँसम्म चाहिँ अब कल्याण मित्र कस्तो हुनुपर्ने र विद्यार्थी कस्तो हुनुपर्ने, उसले कल्याण मित्रसँग चाहिँ कसरी उसले चाहिँ साधना गर्न सक्छ, उसले कल्याण मित्रलाई कुन ढङ्गले सम्मान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले भयो होइन। अब यसपछि अप्रामाण्य छेमेपा, अप्रामाण्य कुराहरू आउँछन्। अब यस सबभन्दा पहिला अप्रामाण्य भनेको चाहिँ त्यो साधना गर्यो भने त्यसको पुण्यको मापदण्डै छैन अरे, धेरै हुन्छ अरे, त्यसको प्रमाण यति हुन्छ भन्ने नै छैन अरे, धेरै हुन्छ भयो भनेको अरे अप्रामाण्य छेमेपा हो। त्यो चाहिँ चारवटा अभ्यास छन्, मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चारवटा है। कहिलेकाहीँ चतुर्ब्रह्म विहार पनि भनिन्छ यसलाई। यो अभ्यास नितान्त जरुरी छ। हामीले कुनै पनि पूजापाठ गर्दाखेरि त्यसको सुरुमै यो अभ्यास गरिएको हुन्छ। पहिला साङ्घ्य छेदन भनेर तीनपल्ट पाठ गर्छौँ, त्यसबाट चाहिँ शरणगमन र बोधिचित्त उत्पाद भएको हुन्छ। त्यो सक्नासाथ तुरन्तै नै सेमचेन थम्जे देवात भनेर यो पाठ गरिन्छ। यसले चाहिँ अप्रमाण्यको साधना गरेको हो। मैत्रीको अभ्यास, करुणाको अभ्यास, मुदिताको अभ्यास र अनि उपेक्षाको अभ्यास। मैत्रीले सुखमा पुर्याउने काम गर्छ, करुणाले दुःखबाट मुक्त दिलाउने काम गर्छ, मुदिताले सुखमा पुगिसकेकाहरूलाई सुखबाट वञ्चित नहुने काम गर्छ, उपेक्षाले एकनाशको भावना गर्छ, निष्पक्ष भावना गर्छ। यी त हाम्रा हुन् नि भनेर, हाम्रा पक्ष भनेर पनि उसले हेर्दैन, यी त तेरा हुन् नि भनेर शत्रु पक्षले पनि उसले हेर्दैन, अनि एकनाशको भावनामा रहन्छ, उपेक्षा भावना। र यो चारवटा भावना गरेको पुण्यको चाहिँ कुनै सीमाना छैन। त्यसैले छेमेसी चार अप्रमाण्य भावना अथवा चतुर्ब्रह्म विहार भावना भनिन्छ हैन। यो धेरै राम्रो अभ्यास हो यो। अब यो चारवटा अभ्यास अबौद्धहरूमा पनि, भगवानको सम्यक मार्गबाट बाहिरकाहरूले पनि गर्छन् क्यारे, गर्नुपर्छ। तर भगवानको सम्यक मार्गमा यसलाई धेरै महत्त्वपूर्ण रूपमा सम्यक दृष्टिलाई साथमा लिएर गरिन्छ। भगवानको सम्यक मार्गबाट बाहिर भएकाहरूले चाहिँ यो अभ्यास त गर्छन्, तर उनीहरूमा सम्यक दृष्टि हुन्न। सम्यक दृष्टि नभइसकेपछि यो मैत्री, करुणा, मुदिता, उपेक्षाको अभ्यास गरेर उनीहरूले निर्वाण प्राप्त गर्न सक्दैनन्। ब्रह्मलोकसम्म पुग्छन्, ब्रह्मलोकसम्म पुग्छ भनेको छ। तर भगवानको सम्यक मार्गमा सम्यक दृष्टि साथमा लिएर यो अभ्यास गरिने भएकोले अनि यो अभ्यास सम्यक दृष्टि साथमा रहेकोले निर्वाण प्राप्त गर्न सक्छ। कुरो त्यो हो। तसर्थ मैत्री अभ्यास गर्ने विशेष गरेर व्यक्ति अनुसार पनि यसलाई अभ्यास गराइन्छ। जो व्यक्तिमा रिस धेरै आउँछ, रिस धेरै आउँछ, रिस धेरै आउने मान्छेलाई मैत्री अभ्यास गरिन्छ। त्यस्तै करुणा पनि अभ्यास गरिन्छ। जो व्यक्तिमा अरूको धन सम्पत्तिप्रति डाहा धेरै आउँछ, डाहा जाग्छ, ईर्ष्या जाग्छ, त्यसलाई फेरि मुदिता, गावा गोम्पा, मुदिताको भावना गराइन्छ। जो व्यक्तिमा पक्षपाती धेरै छ, यी हाम्रो हुन् नि भन्ने, यो तेरो भनेर अर्कोतर्फ औँला उठाउने, त्यस्तो धेरै भयो भने त्यस्ता व्यक्तिलाई उपेक्षा भावना, ताङ्युम उपेक्षा भावना गरिन्छ। यहाँ ताङ्युम भन्ने शब्द छ। उपेक्षा भन्ने शब्द चाहिँ यहाँ अधिकांश यो हाम्रो भगवानको उसमा चाहिँ तीन ठाउँमा प्रयोग भएको देखिन्छ। उपेक्षा ताङ्युम भन्ने एउटा चाहिँ छोरवा ताङ्युम भन्ने हुन्छ, र द्विजे ताङ्युम भन्ने हुन्छ, र अहिलेको ताङ्युम उपेक्षा। र चाहिँ वेदना, उपेक्षा वेदना, दुःख पनि होइन सुख पनि होइन, त्यस्तो वेदनाहरू पनि हुन्छन्, त्यसलाई पनि उपेक्षा भन्ने गरेका छौँ। एउटा चाहिँ फेरि अनि द्विजे ताङ्युम भने संस्कार उपेक्षा, समथ ध्यान गर्दाखेरि जब चित्त स्थिर भइसकेपछि फेरि त्यसलाई यताउता गर्नु हुँदैन, फेरि त्यही अवस्थामा आराम छोड्नुपर्छ, हो त्यसलाई पनि ताङ्युम नै भन्छ, उपेक्षा नै भन्छन्, त्यसलाई चाहिँ संस्कार उपेक्षा भन्छन्। फेरि पाप कर्म, पुण्य कर्म, उपेक्षा कर्म भन्ने हुन्छ। फेरि उपेक्षा कर्म भने अव्याकृत कर्मलाई पनि उपेक्षा भन्ने शब्द प्रयोग भएको देखिन्छ। र एउटा उपेक्षा चाहिँ अहिले यहाँ जुन यो मैत्री, करुणा, मुदिता, उपेक्षा होइन, निष्पक्ष भएर चाहिँ अभ्यास गर्ने, यसलाई पनि उपेक्षा भनिन्छ। त्यसमा यो उपेक्षा ताङ्युम भन्ने शब्द धेरै ठाउँमा प्रयोग भएको देखिन्छ। तसर्थ अहिले यहाँ उपेक्षा भन्ने चाहिँ यो त हाम्रो हुन् नि भनेर चाहिँ आसक्ति, एक किसिमको पक्षपातीबाट मुक्त हुने एउटा कुरो। यो त तेरा भनेर अलि शत्रु भाव राख्ने, घृणाको भाव राख्ने, त्यसबाट पनि उम्किन पर्यो अनि उपेक्षाको अवस्थामा आइन्छ। हो यस्तो किसिमले उपेक्षा भावना गरिन्छ। अब यो मैत्री, करुणा, उपेक्षा भावना सबभन्दा पहिला कुन चाहिँ गर्ने भन्ने भनिन्छ। अब यो भन्न सकिँदैन कुन चाहिँ गर्ने भन्ने। जस्तो तपाईँले कमलशीलले रचना गर्नुभएको भावना क्रम अनुसार हेर्ने हो भने पहिले नै उपेक्षा भावना गरिएको छ। पहिला उपेक्षा भावनाबाट सुरु गरेर अनि मैत्री करुणाको भावना गरेको त्यस्तो पनि छ। फेरि त्यो कतिपय ठाउँमा पहिला करुणा गरेर अनि मैत्री गर्ने पनि छ, नभएको होइन। तर अहिले यो महायान सूत्र अलङ्कारमा चाहिँ के अरे निन्जे थुवा झ्याम्पाइन भनेपछि सबभन्दा पहिला मैत्री भावना अनि करुणा भावना गरिन्छ होइन, हो त्यो। त्यसपछि अनि अहिले उपेक्षा भनिन्छ। त्यसकारण यो मैत्री, करुणा, मुदिता, उपेक्षा यो भाषाहरू पनि तपाईँहरूले बुझ्दै जानुहोला। झ्याम्पा, निन्जे, गावा, ताङ्युम। मैत्री, अब मैले यो अब ठेट पर्वतीय नेपाली भाषा भन्दाखेरि मैत्री भनेको चाहिँ पवित्र मायाको भावना, करुणा भनेको चाहिँ पवित्र दयाको भावना, मुदिता भनेको चाहिँ पवित्र खुसीको भावना, उपेक्षा भनेको चाहिँ पवित्र निष्पक्षको भावना। यो त्यसमा बुझे पनि हुन्छ। अहिले सायद अब यसले कतिसम्म त्यसलाई कभर गर्छ म भन्न सक्दिनँ, तर मोटामोटी हिसाबले यतिसम्म बुझे हुन्छ। मैत्रीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सुख पाओस् भनेर ठान्दछ, करुणाले दुःखबाट मुक्त होस् भनेर ठान्दछ, मुदिताले जो सुखमा पुगे त्यहाँबाट फेरि पतन भएर खस्न नपरोस् भनेर ठान्दछ, उपेक्षाले मेरो तेरो भन्ने कुरालाई छोडेर उपेक्षामा रहो भनेर ठान्दछ, यसरी ठान्छ। अब यसरी अभ्यास गर्दाखेरि अभ्यास कसलाई हेरेर गर्ने त? अरूलाई हेरेर गर्ने। जो व्यक्ति दुःखले पीडित छ। अब यस्तो अब हेर्ने ठाउँ पनि तिनवटा छन्। मिक्पा, मिक्पा भनेको आरम्भन तिनवटा छन्। एउटा चाहिँ व्यक्तिलाई हेरेर गर्ने, व्यक्ति भनेको आत्मा, जीव, सत्व भनेर भगवान्को सम्यक मार्गभन्दा बाहिरकाले यस्तो मान्छन् नि। हो त्यस्तो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ एउटा आत्मा छ, एउटा जीव छ, कठै भएर उसले सुख पाओस् भनेर हेर्छन् रे। त्यो चाहिँ व्यक्तिलाई हेरेर गर्ने भयो। श्रावक ज्ञानीहरूले त्यसरी हेर्दैनन्, मात्र दागमे फुङपो ङाङिदु, त्यस्तो आत्मा भन्ने चाहिँ छैन, मात्र पञ्चखण्ड मात्रै छ अरे, पञ्चखण्ड अथवा नाम रूपको एउटा स्वरूप मात्रै छ भनेर हेर्छन्। त्यसलाई चाहिँ हैन त्यति मात्रै हेर्ने, धर्मलाई मात्रै हेर्छन्, नाम रूप धर्मलाई मात्रै हेर्ने हो। नाम भनेको चेतना, रूप भनेको भौतिक कुरा हैन। हामीसँग त्यो दुईटा मात्रै छ, र नाम र रूप, यो दुईटा मात्रै हो। नाम भनेको नमति नाम हैन, मनहरू भयो, चेतनाहरू नाम भनिन्छ। किनकि नाम भनेको झुक्नु भनेको, झुक्नु। ए फलाना भनेर नाम बोलाएपछि हँ भनेर उसको मन तानिन्छ नि उतिर, हो तानिनेलाई नाम भनेको। वास्तवमा नाम भनेको चाहिँ मन हो, चेतना हो। त्यो उता तानिने भएको अनि उसको नाम चाहिँ यो राख्यो भनिन्छ नि त। रूप भनेको भौतिक शरीरहरू भयो, यो रूप भयो। यसलाई मात्रै हेर्ने हुन्छ, यसलाई मात्रै हेरेर मैत्री करुणा गर्ने हुन्छ। अब बोधिसत्वहरूको त अझै त्योभन्दा माथि अनालम्बन करुणाले मिक्पा मेपे ङिङजे, अनालम्बन करुणा। बोधिसत्वले आफ्नै करुणाको ध्यान, मैत्री ध्यान, मुदिता ध्यान र उपेक्षा ध्यान गर्दाखेरि उसले न त त्यहाँ व्यक्ति देख्छ, न त त्यहाँ उसले त्यहाँ कुनै अनित्य नै देख्छ, उसले त त्यहाँ शून्यताको बोध गरिरहेको हुन्छ। यो भावना गर्दाखेरि त्यसलाई भनिन्छ अनालम्बन करुणा, अनालम्बन मैत्री, अनालम्बन मुदिता, अनालम्बन उपेक्षा। यसरी हेर्छ, यसरी हेर्छ। तसर्थ अनि फेरि अहिले भन्यो नि, करुणाले चाहिँ के चाहन्छ? दुःखबाट मुक्त होस् भन्न चाहन्छ। त्यो दुःख के हो त? तीन किसिमको दुःख, दुङ्गल कि दुङ्गल, दुःख दुःख, गिरुवे दुङ्गल परिणाम दुःख, ख्याप्पा दुईजीको दुङ्गल संस्कार दुःख। यो तिनवटा दुःखमध्ये भगवानको सम्यक मार्गबाट बाहिर रहेका व्यक्तिहरूले जब उनीहरूले करुणाको भावना यदि गर्दछन् भने उनीहरूले चाहिँ के ठान्छन् भन्दाखेरि चाहिँ दुःख दुःख र परिणाम दुःखबाट मुक्त होस् भन्ने मात्रै ठान्छन् उनीहरूले। तेस्रो दुःख उनीहरूले जान्दैनन्, बुझ्दैनन्, त्यो संस्कार दुःख जान्दैनन्। त संस्कार दुःखबाट मुक्त होस् भन्ने चाहिँ भगवानको सम्यक मार्गमा हो। श्रावक, महायान, वज्रयानले चाहिँ सबै प्राणीहरू चाहिँ संस्कार दुःखबाट मुक्त होस् भनेर ठान्दछन्। त्यो संस्कार दुःख भनेको चाहिँ कुन वेदना हो त? दुःख वेदना हो कि सुख वेदना हो कि वा न सुख न दुःख वेदना हो भनेको चाहिँ न सुख न दुःख वेदना हो, तटस्थ वेदना हो। त्यो तटस्थ वेदनालाई त्याग्ने मार्ग चाहिँ सम्यक मार्ग मात्रै हो। भगवानको मार्ग बाहेक अरू मार्ग, अरू सम्यक मार्गबाट बाहिर गएर तटस्थ वेदना त्याग्न सक्दैन। बुझ्नुभयो नि के? त्यसैले तटस्थ वेदनाबाट चाहिँ, तटस्थ वेदना नामक दुःखबाट मुक्त होस् भन्ने चाहिँ भगवानको सम्यक मार्गमा मात्रै यो अभ्यास गराइन्छ। अन्य धर्मावलम्बीहरूमा चाहिँ दुःख दुःखबाट मुक्त होस् त परिणाम दुःखबाट मुक्त होस् मात्रै भनिन्छ। त्योभन्दा अगाडि संस्कार दुःखबाट मुक्त होस् भनिँदैन। त्यो कुरा त्यहाँ भन्दा पनि भन्दैन, त्यो जानेको पनि हुँदैन, कुनै पनि अन्य धार्मिक शास्त्रहरूमा यसको कुनै पनि बताएको पनि हुँदैन। त भगवानको सम्यक मार्गमा मात्रै यो बताएको हुन्छ संस्कार दुःखको बारेमा। संस्कार दुःख र उपेक्षा वेदनाबाट मुक्त हुने चाहिँ भगवानको सम्यक मार्गबाट मात्रै हो भनेर अनि हामी त्यो बुद्ध शरणमा गच्छामि भनेर आएको चाहिँ यही कारण हो कि त्यो तटस्थ वेदना त्याग्नु पर्यो, त्यो पनि एक किसिमको दुःखै हो। त्यो त्याग्ने मार्ग चाहिँ बुद्धले बाहेक अरूले जान्दैन। त्यसरी बुद्ध शरणमा गच्छामि हुनु परेको हो, अरू कुनै कारण छैन, कारण त्यो हो। एवं प्रकारले अहिले हामी मैत्री, करुणा, मुदिता, उपेक्षाको बारेमा कुरा गर्दैछौँ, हैन? यसरी कुरा गर्दाखेरि अनि अहिले पनि भने नि मिक्पे ख्यापर, मिक्पे ख्यापर भनेको आलम्बनको भिन्नता। एउटाले व्यक्तिलाई हेरेर चाहिँ मैत्री भावना गर्ला, एउटाले चाहिँ नाम रूपको धर्मलाई मात्रै हेरेर करुणा मैत्री भावना गर्ला, र एउटाले चाहिँ अनलम्बन शून्यतालाई हेरेर मैत्री भावना गर्छ। कुरो बुझ्नुभयो नि? सम्यक मार्गबाट बाहिर भएकाहरूले यदि उनीहरूले करुणा मैत्रीको भावना गर्छन् भने व्यक्तिलाई हेरेर गर्छन्, हैन? व्यक्ति, जीव, सत्व, आत्मा भन्ने छ है, यिनीहरू दुःखबाट मुक्त होस् है भनेर गर्ने हो। श्रावकहरूले त्यो व्यक्तिलाई हेर्दैन, जीवलाई हेर्दैन, आत्मालाई हेर्दैन, मात्र नाम रूप धर्म मात्रै हेर्छ। नाम रूप, नाम रूप भने बुझ्नुभयो? ठुला ठुला गुम्बाहरू बाहिर भित्तामा चित्र लेखेको हुन्छ, भवचक्रको चित्र लेखेको हुन्छ। त्यो चित्रमा एउटा चाहिँ मान्छे डुङ्गामा बसेर डुङ्गा चलाइरहेको त्यहाँ देखिन्छ। त्यो हो नाम रूप। डुङ्गा स्वयं भौतिक रूप भयो। जो मान्छेले डुङ्गा खियाइरहेछ त्यो चेतना भयो। हो, त्यो दुईटा मात्रै छ अरे। भन्नुको तात्पर्य, श्रावक ज्ञानबाट चाहिँ मैत्री भावना गर्दाखेरि उसले कोही पनि व्यक्ति त्यहाँ देख्दैन, मात्र नाम रूप मात्रै देख्छ उसले। नाम रूप, चेतना, भौतिक शरीर र त्यसलाई हल्लाउने, हिँडाउने, बोलाउने चेतना, ट्याउ ट्याउ बोलाउने चेतना, यो दुईटा मात्रै देख्छ। त्योभन्दा बाहेक उसले त्यहाँ के पनि देख्दैन। यिनीहरू अनि यो चाहिँ यसले सुख पाओस् भनेर भावना गर्ने हो भने बोधिसत्वहरूले त्यो नाम रूप पनि देख्दैन, त्यो नाम रूप पनि निस्वभाव सिद्धको रूपमा हेर्छ र मैत्री भावना गर्छ। जसले यो निस्वभाव बुझेनन्, सबैले बुझेर चाहिँ सुख पाओस् भनेर चाहिँ मैत्री भावना गर्छन्। हो यस्तो किसिमले मैत्री भावना गर्दाखेरि अब हामीले मैत्री ध्यानहरू गर्नुपर्ने हुन्छ, होइन? अनि तपाईँले मैत्री ध्यान गर्दाखेरि चाहिँ अब यदि बानी छ भने त पहिले सुरुमै सबै प्राणीलाई हेरे भइहाल्यो। यदि त्यस्तो बानी छैन भने चाहिँ सबभन्दा पहिला आफ्नो जीवनको नजिक आफ्नो आमालाई हेरेर गर्न सक्नुहुन्छ। आफ्नो आमाले तपाईँलाई लागेको गुण कति छ त्यो गुणलाई स्मरण गर्नुपर्ने हुन्छ। पेटभित्र राखेर तपाईँको शरीर बन्दाखेरिको गुण, तपाईँको शरीर उहाँले दिनुभएछ आमाले, बनाएरै दिनुभएछ भने पनि भइगयो क्यारे। जन्मिसकेपछि तपाईँको प्राण खतरामा थियो, तपाईँको प्राणलाई उसले बचाइदियो, तपाईँको प्राण पनि दियो, तपाईँको शरीर पनि तपाईँलाई दियो, तपाईँको प्राण पनि दिएर गुण लायो आमाले। महत्त्वपूर्ण दुईवटा गुण लगाएको छ तपाईँलाई। तपाईँलाई आमाले दुईवटा गुण लाउनुपर्छ, शरीर दिएको र प्राण दिएको। यो चाहिँ तपाईँलाई आमाबाट पाएको हो। यदि आमाले नदिने हो भने त्यो खतम हुन्थ्यो, तपाईँ अहिले यो अवस्थामा हुँदैन थियो। त्यसैले त्यो गुण राम्रो सम्झेर त्यो गुण फेरि तपाईँलाई एकपल्ट मात्रै लागेको होइन, लाखौँपल्ट, करोडौँपल्ट, असङ्ख्य, असीम, अचिन्तनीय गुण लागेको छ तपाईँलाई। त्यो कुरोलाई सम्झेर अनि ती आमाले जब तपाईँलाई गुण लाउनु भयो, उनले धेरै पाप गरिन्, धेरै पाप गरिन्। तपाईँको लागि उनले जे पनि गर्न तयार, हत्या गर्न तयार, चोरी गर्न तयार, जे पनि गर्न तयार त्यो बच्चाको लागि। त्यस्तो हुन्छ आमा, आमा भनेको पागलै जस्तो हुन्छ त्यो बच्चाको लागि, उनीहरू जे पनि गर्न तयार हुन्छन्। त्यसरी धेरै पाप कमायो आमाले।
त्यो पापले गर्दाखेरि अहिले उनी त्यो पापको फल भोग्नलाई अधोगति जानलाई तयारका साथ बसिरहेकी छिन् ती आमा। र कतै मेरो बच्चाले मलाई मद्दत देला कि भनेर आशा पनि गरिरहेकी छिन्। तपाईँप्रति ठुलो जिम्मेवारी छ त्यो। ती आमालाई अधोगतिमा पुर्याउने कि त्यहाँ रोक्ने तपाईँको हातमा छ भन्ने कुरालाई महसुस गरेर अनि मैत्री भावना गर्ने हुन्छ। यस्तो यस्तो किसिमले होइन। त्यसपछि अनि आमालाई राम्रोसँग मैत्री भावना भयो भने बाउलाई पनि सम्झिने, अनि आफन्तलाई सम्झिने, अनि शत्रुलाई पनि सम्झिने, अनि नचिनेकाहरूलाई पनि सम्झिने, अनि सबैलाई सम्झिने, सेम्च्यान थाम्जे देवादा भनेर सबैलाई सम्झिने, माथिका प्राणीलाई सम्झिने, तलकालाई सम्झिने, पूर्वपट्टिकालाई सम्झिने, पश्चिमपट्टिका, उत्तरपट्टिका, दक्षिणपट्टिका, दसैँ दिशालाई सम्झिने। दसैँ दिशामा रहेका सम्पूर्ण प्राणीहरू तपाईँको आमा नभएको कोही पनि छैनन्। त्यसैले सम्झेर अनि मैत्री स्मरण गर्ने। त्यस्तै करुणा पनि त्यसै गरेर हो। यस्तो किसिमले अभ्यास गर्दै गयो भने रिसले चाहिँ रिस कम हुँदै जान्छ, रिस आउनु छोड्छ, रिसको रोग निको हुन्छ। अरूले जेसुकै अपमान गरे तापनि तपाईँलाई के पनि फरक पर्दैन। तपाईँको मन सहनशीलतामा एकदमै अगाडि बढ्छ। त्यस्तो हुन्छ मैत्री अभ्यास गर्यो भने। एवं प्रकारले मैत्री करुणाको अभ्यास गर्दाखेरि हैन, प्राणीलाई हेरेर व्यक्तिलाई हेरेर अभ्यास गर्ने भन्ने कुरो पनि भयो। प्राणी व्यक्तिलाई नहेरेर मात्र क्षणिक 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 बदलिरहेको नाम रूपलाई हेरेर पनि अभ्यास गर्ने भन्ने कुरा पनि भयो। क्षणिक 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 बदलिने स्वभावलाई पनि नहेरेर निस्वभावता शून्यतालाई हेरेर पनि मैत्री करुणा गरिन्छ भन्ने कुरा पनि भयो। हो, यो भयो। त्यसकारण तर आकार चाहिँ एउटै हो। तिनवटा मैत्री करुणाको आकार चाहिँ एउटै हो। आकार भनेको धारणा हैन, आकार चाहिँ एउटै हो। आलम्बन फरक छ। कसैले व्यक्तिलाई हेर्ला, कसैले चाहिँ क्षणिक क्षणिकमा बदलिने नाम रूपलाई मात्रै हेर्ला, कसैले चाहिँ शून्यतालाई हेर्ला। त धारणा चाहिँ एउटै हो कि दुःखबाट मुक्त होस्, सुख पाओस्, दुःखबाट मुक्त होस्, सुख पाओस्, दुःखबाट मुक्त सुख। धारणा चाहिँ एउटै हो। फेरि त्यसलाई आकार भनिन्छ। यहाँ अलिकति बुझ्न गाह्रो छ यो भाषाहरू। धारणा, आफ्नो धारणा। मैत्रीले चाहिँ के ठान्छ भन्दाखेरि सुख पाओस् भन्ने ठान्छ। करुणाले चाहिँ दुःखबाट मुक्त होस् भनेर ठान्छ। यही हो, त्यसलाई धारणा भनिन्छ नि त। त्यो भयो। तसर्थ मैत्री, करुणा, मुदिता, उपेक्षा। उपेक्षाले चाहिँ राग र रिसबाट अलग्गिन्छ। राग भनेको लोभ, कन्जुसाइ, राग, आसक्ति एउटै हो, पर्यायवाची शब्द हुन्। त्यसबाट उम्किन्छ। र रिस भने रिस, क्रुद्ध, डाहा, ईर्ष्याहरू यिनीहरू एक पक्ष हुन्। त्यो दुवैबाट ऊ चाहिँ अलग्गिन्छ र ऊ चाहिँ ब्यालेन्स मिलाएर ताङ्यम उपेक्षामा रहन्छ अरे। त्यो राग रिसबाट प्राणीहरू मुक्त गर्नु भनेर हेर्छ उपेक्षाले। राग र रिसबाट उम्किन पर्यो, किनकि सबै समस्या राग रिसबाट आइरहेको हुन्छ। यदि हामी सुखी जीवन, शान्ति जीवन चाहने हो भने राग रिसबाट उम्किनुपर्छ, राग रिसबाट छुटकारा पाउनुपर्छ भन्ने कुरा चाहिँ उपेक्षाले हेर्छ। एवं प्रकारले चार चारवटा कारणबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामी अलिकति विस्तृत रूपमा जान्छौँ, हामी अब भोलि जान्छौँ। आज अलिकति हामीले बत्तीले पनि धोकाले अलिअलि धोका दिइरहेछ। त्यसकारण मैले यहाँ भाग 2, आज 16 तारिकको भाग 1 र भाग 2 छ बत्ती गएकोले भाग 2 मा मैले राखेको छु। हिजो हामीले ब्याट्रीहरू तयार गरेको थियो, तर आज त्यो अलिकति काम गरेन, अलिकति भने जस्तो भएन, फेरि हामीले बनाउन पठाएको छौँ। अब भोलिदेखि सायद बत्ती जाँदैन होला, निरन्तर हुन्छ। हस्, यति भन्दै पुण्य परिणाम गरौँ। सोनाम दिए थम्जे शिव ङे थुम्ने ङे पे डना फम्जे ने के गा नाची बलों ठुपाई सिपे छोले डोवा ढोलो वर